विगत लामो समयबाट सँगसँगै हामी यो ताप्लेजुङ यात्रामा आज यहाँनिर मेले नौबाट हुँदा हुँदा 2 किलोमिटरदेखि 3 किलोमिटर पूर्वतिर हामी आइरहेको छौँ। एकदमै यो ढङढङे खोला झरना रहेछ यहाँनिर हाम्रो गन्तव्य, त्यहाँसम्म आइपुगेका छौँ। साथमा हुनुहुन्छ रोशन अनि एलबी दाई। के छ हौ विचार यस ढङढङे झरना सँगसँगै?
तपाईँको प्रश्न एकदमै राम्रो छ। यो मलाई अति अचम्म लाग्यो, अति नै यो प्राकृतिक मनोरम दृश्य लाग्यो यहाँनिर। र अब यो एकदमै सुक्खा डाँडाको बिचमा एउटा ठुलो झरना रहेको ठाउँमा मलाई एकछिन खुसी छु म।
ए अनि यसको बारेमा अझै हेर्दै जाउँ, हामी गर्दै जाउँ। माथि चाहिँ हामीले कस्तो भने नियाग्रा फल्स जस्तै देख्दैछौँ।
हजुर
माथि एकैचोटि चुलीबाट यसको मन नभएको होइन, एकैचोटि डाँडाको काखबाट चाहिँ पानी झरेको जस्तै देख्दैछौँ।
हजुर, यहाँ
यो कस्तो तपाईँको अनुभवमा कस्तो लागिरहेछ?
देखिरहेको। अब यहाँनिर यहाँ स्थानीयवासीहरूको भनाइअनुसार यहाँ चाहिँ अब यसको मुहान चाहिँ अलिकति यसको बेग्लै भूभागतिर रहेको, तर अब यहाँनिर देखिँदा चाहिँ अलिकति यो खाँदा यो छहराको मुहानको अब हामीले यही दृश्य हेर्दा चाहिँ अलिकति अचम्मित नै देखिन्छ यहाँनिर। सुक्खा डाँडाबाट चाहिँ यसको मुहान देखिएको अचम्म पनि
Roshan, what about your view?
हजुर,
के छ, के गर्ने विचार, कस्तो लाग्यो?
ठिक ठिकै छ।
हो, अनि राम्रो रमाइलो लागिरहेको छैन?
रमाइलो छ, झरना ठुलै रहेछ।
ए ल, अनि यहाँ के के गर्यो त झरनामा?
झरनामा फोटो खिच्यौँ अनि त्यतिकै घुम्दै आएको।
ए ल ठिक छ। पक्कै पनि हाम्रो यो ताप्लेजुङको यो एउटा हाम्रो भौगोलिक उपहार स्वरूप पनि यहाँनिर प्राकृतिकले प्रदान गरेको जस्तो लाग्छ।
एकदमै हो।
अनि यहाँ
यहाँनिर अब स्थानीयवासीहरूले चाहिँ एकदमै यसको पहल कदमी गर्ने हो भनेदेखि चाहिँ यहाँनिर एकदमै राम्रो पर्यटकीय क्षेत्र बन्ने चाहिँ यहाँनिर सम्भावना देखिन्छ।
ल हुँदै अझै यस प्रति केही विचारहरू छ कि छैन? अनि यहाँ साथमा भीषण भान्जा नि आउनु भएको रहेछ। के छ यहाँ, के हेऱ्यौ, के देख्यौ भान्जा, के देख्यौ? झरना कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, अनि रमाइलो लागेको छैन?
लागेको।
ए ल, अनि ल अब हामी फेरि हाम्रो एलबी दाईतर्फै लागौँ। उहाँको विचार अझै
अब यहाँ
यस समक्ष यसप्रति चाहिँ केही छ कि भन्ने म लाग्यो।
अब स्थानीयवासीहरूको भनाइअनुसार चाहिँ यहाँनिर होइन यो बेला अलिकति पानी सुकेर सानो भएको यो अब के भन्ने प्राकृतिक then नै हो। यो बेला अलिकति सुक्खा मौसममै भइरहेको छ होइन। र अब यहाँनिर अब पछि बर्खाको समयमा भने चाहिँ यहाँनिर पानी ठुलो हुने, धेरै यहाँनिर योभन्दा पनि धेरै राम्रो दृश्यहरू चाहिँ देखिने यहाँनिर स्थानीयवासीहरूको भनाइ रहेको पाइयो।
ल ठिक छ। अनि यहाँ भान्जा पनि रहेछ। अनि के के हेर्न आयो नानी, के हेर्न आयो? हजुर झरना कस्तो लाग्यो? हेर त माथि झरना
गीत बजाएर पनि
कस्तो लाग्यो?
लागेन।
हो ल ठिक छ, ठिक छ। अनि झरना एकदमै खुसी लागिरहेछ यो झरना प्राकृतिकको यो देनलाई हेर्दाखेरि।
यो यस्तो गरिहाल्यो कि
हेर्दाखेरि
अर्को कुरा यहाँ आज हामीलाई मौसमले पनि साथ दिइरहेछ, मौसमले पनि साथ दिइरहेको अवस्था बुझिरहेको छु। ल मैले यहाँ एबी दाईलाई दिएँ यो मुभी क्यामेरा एकछिन।
हस् हस्, धन्यवाद। म हामीसँगै आउनुभएका, हामीसँगै यात्रा गरिरहनुभएका म किशोर भाइतिर म ढल्न चाहन्छु। स्वागत छ तपाईँलाई, यो झरनामा आइपुगेका छौँ ताप्लेजुङको मेलेमा।
हस् हजुर, धन्यवाद धन्यवाद।
तपाईँलाई यो झरना कस्तो लागिरहेको छ तपाईँको विचारमा? यो
एकदमै पहिलो कुरो त हाम्रो नेपालको सन्दर्भमा हेर्ने हुँदाखेरि एउटा भौगोलिक त विकटता भइकन पनि प्राकृतिकको सम्पदाले धनी यो झरना हो होइन।
हजुर
त्यसमा पनि हाम्रो यसो कुना कन्दरामा रहेको पाउँछौँ, लुकेर रहेको पाउँछौँ। यसलाई आज के छ भनेदेखि यसको चाहिँ मार्केट र यसको चाहिँ विज्ञापनहरू चाहिँ गर्ने भए चाहिँ यसले चाहिँ पछि गएर चाहिँ यहाँ स्थानीय स्रोत र साधनप्रति त्यसले के भन्छ विकासको लहर खुवाउने थियो जस्तो लाग्छ मलाई।
छैन।
अझै पनि यसलाई चाहिँ पर्यटन बोर्डमा चाहिँ पुग्न सके पक्कै पनि यो एउटा हाम्रो लागि गौरवको कुरा पनि हुने थियो।
तपाईँलाई अब यो झरनामा अरू केही विचारहरू बोल्नु छ कि?
एकदमै यसमा त एउटा कस्तो भनेलाई प्राकृतिकको देनभित्र पनि एउटा पृथक खालको एकदमै स्रोतैदेखि बाहिरको देख्छौँ यहाँ झरना यो।
हजुर
नाम स्थानीय उमा चाहिँ यसलाई ढङढङे भन्दा छन्, तर यसलाई चाहिँ पर्यटकीय क्षेत्रले चाहिँ बढी विस्तार रूपमा दिन सक्यो भने चाहिँ यसले पक्कै पनि पछि चाहिँ भविष्यमा चाहिँ राम्रो पर्यटक क्षेत्रमा चाहिँ एउटा नाम कहलाउन सक्थ्यो जस्तो लाग्छ।
हजुर
धेरै के भनेदेखि यहाँ आउँदाखेरि एकदमै स्वर्गीय आनन्द पनि महसुस गरिरहेको छु। अब यत्रो इलामदेखि हामी यहाँसम्म आइपुग्दा पनि धेरै अब हेर्न पायौँ। जस 2-3 घन्टाको बाटोलाई पैदल यात्रालाई पुरा गर्दै हाम्रो गन्तव्य आजको यहाँ थियो, यहाँ आउन पायौँ, धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर। म स्थानीयवासीतर्फ लाग्छु होइन, आफ्नै इलामबाटै आउनुभए पनि उहाँ चाहिँ पुरानो बासिन्दा हुनुहुन्छ, हाम्रै दिदी अथवा नाना। उहाँलाई तपाईँलाई चाहिँ यो तपाईँहरूको स्थलमा रहेको होइन यो एउटा झरनालाई चाहिँ तपाईँको आफ्नो विचार के कस्तो छ?
यो जस्तै गन्तव्यै ठाउँ जस्तै लागिरहेछ मलाई।
हजुर, एकदमै यो तपाईँको विचारमा होइन यसलाई चाहिँ अब प्रचार प्रसार गर्ने हो भने यदि यो कतिको चाहिँ यो पर्यटकीय क्षेत्र बन्न सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हुन्छ जस्तो लाग्छ।
हजुर, मलाई पनि यहाँ एकदमै यसो देखिरहँदाखेरि र यहाँनिर हेरिरहँदाखेरि यहाँको प्रकृतिको then हेर्दाखेरि चाहिँ तपाईँहरूको क्षेत्रको होइन यो देख्दा चाहिँ एकदमै रमाइलो लाग्यो होइन। अब यहाँ चाहिँ अलिकति स्थानीयवासीहरूले र सरकार पक्षले पनि केही गर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो यहाँनिर पर्यटकीय क्षेत्र बन्ला कि, र यहाँका अब मेलेको जनताहरूको लागि चाहिँ यो एकदम धरोहर आम्दानीको स्रोत बन्ला जस्तो पनि लाग्यो मलाई।
भविष्यमा त सायद हुन सक्छ।
यसलाई पहल कदमी चाहिँ गर्नुपर्छ होइन। अब स्थानीयवासीतर्फ जान्छु म अझ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? हाम्रो अब सोल्टिनी पनि पर्नुभयो होइन?
मलाई एकदम राम्रो लागेको छ सोल्टी के।
हजुर, योभन्दा अगाडि पनि तपाईँले यसको अवलोकन गर्नुभएको थियो?
योभन्दा अगाडि अब गरिरहेको थिएन।
राम्रो।
हजुर, अब तपाईँहरू त आफ्नै घर नजिकैको होइन,
झन् त्यही त आफ्नै हो होइन, झन् राम्रो छ। झन् आज सोल्टी त घुम्न पाउँदा झन् राम्रो भएको, खुसी लाग्यो।
खुसी लागिरहेछ तपाईँलाई होइन? ठिकै हो। तपाईँ अब यो झरना चाहिँ होइन हामीलाई तपाईँले यसको दृश्य देखाउनको लागि, अवलोकन गर्नको लागि यहाँसम्म लिनुभएको छ होइन। अब यसको बारेमा अरू कुनै नौलो कुरा होइन, यसको नाम चाहिँ कुनै अब फाल्टै नामहरू रहेको छ कि होइन? अब यसलाई चाहिँ अब कुनै
के भन्छ अरू नामले?
काहीँनिर यसको चाहिँ होइन अब कुनै अब यो चाहिँ पर्यटकीय क्षेत्र हो भनेर काहीँनिर घोषणा भएको छ कि छैन?
छैन त जस्तो लाग्यो, छैन, अहिलेसम्म त छैन।
यसलाई चाहिँ हामीले देख्दाखेरि एकदमै पहल कदमी चाहिँ गर्नुपर्छ जस्तो देखिरहेको छ होइन।
पहिलेको त्यो उ चाहिँ भनिदिनु न, त्यो ढोकीहरू बस्ने
कता?
ए अँ, त्यो पहिला चाहिँ अब यो चाहिँ यहाँ खडकुडाकै के बस्थ्यो अरे होइन, तर त्यो पहिलाको कुराहरू हो।
हजुर,
तर त्यो पहिला बाजेहरूले चाहिँ कुराहरू गर्थ्यो, तर होला होला पनि।
पुरानो कथन।
अँ।
हजुर, धन्यवाद तपाईँलाई।
यो त मैले भिडियो गरेको नि। म चाहिँ त्यत्तिकै यो बोल्दो रहेछ भन्छु, म अघिदेखि बोल्थेँ नि, मलाई त्यत्तिकै बोल्दो रहेछ भन्छु, एकछिन
यो हामी इलामबाट आएर देखेको दृश्य ताप्लेजुङ मेलेमा एकदमै राम्रो लागिरहेको छ। यो एउटा ढङढङे खोला, यसको अब स्थानीयवासीहरूसँग सोधपुछ गर्दा पनि यसको अर्को पुरानो नाम अथवा
एकछिन
म अघि बोलिहाल्छु नि।
राम्रो नाम अरू कुनै छुट्टै यसको उपनाम नरहेको, यसलाई चाहिँ ढङढङे खोलै भनेर चिनिने यो एक झरना। यो चाहिँ अलिकति भौगोलिक विकटताको कारणले गर्दाखेरि पछि परेको देखियो। यसलाई चाहिँ अब स्थानीयवासीहरूको पहलमा अगाडि बढाउनु पर्छ जस्तो मलाई लागिरहेको छ भन्दै के भन्नु सुन्दैन।
इलाम सोयाकबाट हो।
अब नाम्चे भनेपछि सक्ने बुढा नाम्चे भनेपछि रोशन राई भन्नु त ल।
मेले नौ भन्न।
तपाईँको नाम?
म किशोर राई, म स्थायीवासी चाहिँ इलाम सुम्बेक एक, अहिले अस्थायीतिर चाहिँ यता मेलेतिर आएको गुमगाममा।
मेलेतिर।
विशेष हाम्रो गन्तव्य ढङढङे छ र यो झरना एकदमै ऊ छ, एकदमै यसबाट चाहिँ आज अमृत सर नै हामीले चाहिँ के भनिरहेछौँ भनेदेखिलाई यसको स्वच्छतामा अडिरहेछौँ। पानी पनि एकदमै स्वच्छ छन्।